नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। बालेनको समर्थनमा जेनजीको नयाँ दल बन्न सक्ने हल्ला। संविधान दिवसमा प्रमुख दलका खबरदारी कार्यक्रम। चुनावी तयारीमा जुट्न आह्वान गरे पनि दलहरू अझै सशंकित। आगजनीका भवनमा भेटिएका 12 कंकालको अझै हुन सकेन पहिचान र अर्थ मन्त्रालयमा रङरोगन सुरु।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
सत्ता उथलपुथल भएपछि 6 महिनामा चुनाव गराउने भन्ने छ, तर धेरै जेनजीसँग मतदाता परिचय पत्र नै छैन। सत्ता उथलपुथल भइसकेपछि पुराना दलले समेत केही जेनजीलाई आफ्नो पार्टीमा आउन प्रस्ताव गर्न थालिसकेको अनुमान गरिएको छ। सबैभन्दा बढी चासोका साथ हेरिएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हेरिएको छ। खासमा जेनजी युवा माझ सबैभन्दा बढी आकर्षण भएकोले समेत धेरैको नजर उनैमाथि छ। जेनजीको मागलाई सम्बोधन गर्ने गरी नयाँ दल गठन गर्ने विषयमा विभिन्न समूहले छलफल गरिरहेको छन् कि भन्ने समेत अनुमान गरिन्छ। जेनजी आन्दोलनले सत्ता पलट हुँदै संसद विघटन भएपछि सामूहिक रूपमा विघटनको विरोध गरेका प्रमुख तीन दलले संविधान दिवसलाई खबरदारी सहित सचेतना कार्यक्रमका रूपमा मनाउने तयारी गरेका छन्। प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादीले विकसित नयाँ राजनैतिक घटनाक्रमलाई ध्यान दिएर सचेतना कार्यक्रम मार्फत संविधान दिवस मनाउने तयारी गरेका हुन्। तीनवटै दलले पार्टी र भातृ संस्थाका तल्ला संरचनासम्म संविधानका उपलब्धि जोगाउन र प्रतिगामीको खतरा रोक्न शान्तिपूर्ण रूपमा विशेष कार्यक्रम आयोजना गरेर मनाउन निर्देशन दिएका छन्। संविधानमाथिको आक्रमण र हस्तक्षेप विरुद्ध सचेतना कार्यक्रम आयोजना गर्न लागि दलहरूको दाबी छ। जेनजी आन्दोलनपछि उत्पन्न नयाँ परिस्थितिमा गठित अन्तरिम सरकारले टुडीखेल स्थित सैनिक मञ्चमा औपचारिक कार्यक्रम गरेर नै संविधान दिवस मनाउने भएको छ। यस अघिको सरकारले तामझामसहित संविधान दिवस मनाउने तयारी गरे पनि परिस्थिति फेरिएपछि सामान्य कार्यक्रम गरी मनाउन लागि जनाइएको हो। भाटभटेनी सुपर स्टोरमा फेला परेका मानव कंकालको पहिचान हुन सकेको छैन। आफन्त बेपत्ता भएको भन्दै कोही व्यक्ति सम्पर्कमा नआएकोले शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको सङ्ख्या 73 पुगेको छ। आन्दोलनमा मारिएकालाई सरकारले शहीद घोषणा गर्दै क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ। प्रहरीका अनुसार चुच्चेपाटी स्थित भाटभटेनी सुपर स्टोरमा 29 भदौमा 7वटा, 30 भदौमा सुनसरीको धरान स्थित सुपर मार्केटमा 4वटा र त्यसै दिन विराटनगर स्थित आउटलेटमा एक कंकाल भेटिएको थियो। प्रहरीले कंकालको पहिचान खुल्ने कुनै आधार फेला पारेको छैन। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा भाटभटेनी सुपरमार्केटका विभिन्न आउटलेटमा आगजनी र लुटपाट समेत गरिएको थियो। ध्वस्त स्टोर सफा गर्ने क्रममा 3 सुपर स्टोरमा मानव कंकाल फेला परेका थिए। जेनजी आन्दोलनका क्रममा क्षति पुगेको अर्थ मन्त्रालयमा रङरोगन सुरु भएको छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट देशकै प्रमुख प्रशासकीय भवन सिंहदरबार लगायत अर्थ मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायत धेरै मन्त्रालय तथा सरकारी कार्यालयमा तोडफोड सहित आगजनी गरिएको थियो। हाल सो मन्त्रालय र विभिन्न कार्यालयहरूमा सरसफाई लगायत रङरोगनको काम सुरु भएको छ। नयाँ सरकार प्रमुखमा सुशीला कार्की आएपछि नेपाली जनताले सुशासनको आश गरेका छन्। अझै 8 जना मन्त्री नियुक्त गर्न बाँकी नै छन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।